नव सफलता-शास्त्र अध्याय २। हामी त्यही बन्छौं जुन कुरा लगातार गर्दै रहन्छौं। त्यसैले कामले होइन, काम गर्ने बानीले हामीलाई महानताको चुचुरोमा पुर्याउँछ। एरिस्टोटल। सफलता शास्त्र। दलबलसहित राजा जहाजमा यात्रा गर्दै थिए। जहाजले किनारा छोड्न साथ पानीदेखि डराउने एकजना सेवक चिच्याउन थाल्छ, गुहार गुहार। यो समस्या सुल्झाउन राजाले मनोचिकित्सकलाई हुकुम दिन्छन्। चिकित्सकले डर छेरुवालाई च्याप्प समातेर समुद्रमा झ्याम्म फाल्छ। 1-2 मिनेटपछि उसलाई पानीबाट निकाली जहाँको त्यहीँ ल्याइन्छ। अब भने पानी मरुवा चुप, किनभने उसको विचार बदलिसकेको हुन्छ। खतरा जहाजमा होइन, पानीमा मात्र हुन्छ। बदलियो विचार र त जीवन बदलियो। सफलता शास्त्रका थुप्रै नाम एवं अन्वेषकहरू छन्। तीमध्ये एक अग्रगण्य नाम हो साइको साइबरनेटिक्स र यसका अन्वेषक डाक्टर म्याक्सवेल माल्ज। डाक्टर म्याक्सवेल माल्जको प्रसङ्गबाट कुरा अगाडि बढाउँ। उनी प्लास्टिक सर्जन थिए। उनले सर्जरी गरी सुन्दर पारिएका व्यक्तिहरूका जीवनमा सफलता एवं उन्नति समेत देखा परेपछि त्यसको वास्तविक कारण पत्ता लगाउन मन लाग्यो। डाक्टर माल्जले सर्जरी गरेका 95% को जीवन समेत सकारात्मक रूपमा परिवर्तन भएको थियो, तर 5% भने पहिला जस्तै थिए, पछि पनि त्यस्तै रहे। अर्थात् उनीहरूको रूप राम्रो देखिएपछि पनि जीवनमा सुधार आएन। डाक्टर माल्जले 5% मान्छे मात्र किन सफल हुन नसकेका भनी खोज गर्दा बल्ल थाहा लाग्यो, त्यसको कारण त उनीहरूकै मानसिकता पो रहेछ। जस्तै सर्जरी गरेर जीवनमा सफल समेत भएकाहरूले आफ्नो सुधारिएको अनुहार ऐनामा हेरी दङ्ग पर्दै भन्थे, अब म पहिलाको जस्तो कुरूप मान्छे होइन, म सुन्दर भइसकेको छु, त्यसैले अब जे पनि गर्न सक्छु। नबदलिएका 5% भने सच्याइसकेको आफ्नो अनुहार हेरेर पनि सन्तुष्ट हुन सकिरहेका थिएनन्। खै अनुहार पो फेरियो, जिन्दगी त उस्तै त हो नि। डाक्टर म्याक्सवेल माल्जले बल्ल ठम्याउन सफल भए कि अनुहार होइन, सकारात्मक विचारले पो 95% मान्छेलाई सफल बनाएको हो। त्यहाँदेखि उनले सर्जरी गरेर होइन, विचार फेरेर जीवन सफल पार्ने तरिका सिकाउन थाले, जसलाई साइको साइबरनेटिक्स नाम दिए। संसार होइन, सोच फेरे पुग्छ सफलताको लागि। साइको साइबरनेटिक्सको सार हो यो। यसलाई उदाहरणबाट प्रस्ट्याउँ। 1 फुट चौडाइ भएको काठको फल्याकमा जो कोही विचलित नभइकन सजिलै हिँड्न सक्छ, तर त्यही फल्याक 100 तलामाथि आकाशमा बिछ्याएको छ भने बिरलै मात्र त्यसमाथि हिँड्ने आँट गर्छन्। फल्याक उही, मान्छे उही भए पनि त्यसमाथि हिँड्न गाह्रो हुन्छ। याद राख्नुहोस्, वस्तुको कारण होइन, आफ्नै विचारको कारणले। भुइँमा बिछ्याइएको फल्याकमा किन सबै हिँड्न सक्छन्? किनभने त्यसलाई हेर्दा सक्छु भन्ने विचार आउँछ र त सकिन्छ। तर त्यही फल्याक आकाशमा टाङ्गिँदा खस्यो भने मरिन्छ कि भन्ने विचार आउँछ, अत त्यसमाथि हिँड्न नसकिने हुन्छ। अर्को शब्दमा भन्नुपर्दा फल्याकमाथि हिँड्न सफल हुनु असफल हुनु दुवै आफ्नै विचारको परिणाम हो। यति बुझ्दा बुझ्दै पनि विचारमाथि नियन्त्रण गरी आकाशमाथि टाँगिएको फल्याकमा अझै हिँड्न सकिन्न, किनभने विचारलाई नियन्त्रण गर्न सकिन्न। अब अर्को उदाहरण लिउँ। सडकको दायाँ बायाँ दस्तले दुई भवन छन् र त्यसलाई जोड्न 1 फुट चौडाइको फल्याक आकाशे पुलको रूपमा छ। यस्तो पुलबाट सामान्य मान्छे सामान्यतया हिँड्न सक्दैनन्, तर आफ्नै प्रेयसी प्रेमीलाई भेट्न जाने त्यही एकमात्र बाटो रहेमा उनीहरूले त्यसमाथि हिँडेरै छाड्छन्। र कसैले बन्दुक लिएर लखेटेको छ र भाग्नलाई त्यही 1 फुटे बाटो मात्र बाँकी रहेको अवस्थामा पनि मान्छे त्यसमाथि हिँड्नेछन्। त्यस्तै निन्द्रामा हिँड्ने बानी परेकाहरू पनि सङ्कोच नगरी 1 फुटे आकाशे पुलमाथि हिँड्न सक्छन्, किनभने माथि उल्लेखित तीनै अवस्थामा व्यक्तिले आफ्नो अवचेतन मनको प्रयोग गरिरहेको हुन्छ। अतः जहाँ चेतन मनलाई केही गर्न असम्भव हुन्छ, त्यहाँ अवचेतनलाई सम्भव। र त अवचेतन मनमा पुगी विचारमाथि नियन्त्रण गर्न अत्यन्त सजिलो हुन्छ र विचार आफ्नो नियन्त्रणमा रहेमा हरेक असम्भव सम्भव हुन्छ। विचारलाई वैज्ञानिक ढङ्गले नियन्त्रण गर्न म्याक्सवेल माल्जले एउटा सिङ्गो प्रणाली बनाएका छन्। अब त्यस प्रणालीमा चियाउँ। के हो त यो साइको साइबरनेटिक्स? प्रश्न उठ्यो होला, होइन त? यहाँ साइको भनेको मान्छेको चित्त हो र साइबरनेटिक्स भनेको अक्सफोर्ड अनुसार the science of communication and automatic control syndromes in both machines and living things. त्यस चित्तलाई नियन्त्रण गर्ने विधि विधान हो। अत यस मनलाई काबुमा ल्याई विचार बदल्न सकेमा असम्भव भन्ने कुनै कुरा जीवनमा रहँदैनन् अनि कुनै पनि कुरामा असफल हुनु नपर्ने हुन्छ। त्यसैले यस मनलाई कब्जामा ल्याउनै पर्ने देखिन्छ। अब यसको विधितिर विधिवत प्रवेश गरौँ। लक्ष्य निर्धारण। मानौँ तपाईँ आफ्नो वाहन लिएर सडकको चौबाटोमा हुनुहुन्छ। बाटो जताततै छ र द्रुत गतिमा हिँड्न सघाउने वाहन पनि आफूसित सही सलामत छ। तर कता जाने भने गन्तव्य अर्थात् लक्ष्य भएन भने त्यसबेला तपाईँको हालत के हुँदो हो? सडकमा अरू गाडीहरू हुइँकिरहेका हुन्छन् किनभने सबैका आआफ्ना गन्तव्य छन्। तर तपाईँको गाडी हुइँकिन पाएको छैन किनभने जाने कहाँ हो त्यसको निर्धारण नै गरिएको छैन। अब तपाईँलाई खतरा के हुन्छ भने अरू गाडीहरूले ठक्कर दिई घायल बनाउन सक्छन् अथवा सडक अवरोध गरेको भनी पुलिसले समाउन सक्छ। यो पनि सम्भव छ कि तपाईँ आफ्नो वाहन सहित सडकको छेउ लागेर अरूको हुइँक्याइ हेर्दै व्यर्थै समय बिताउनुहुनेछ। तपाईँसँग विकल्पको कमी त रहँदैन, तर सबै विकल्पले तपाईँलाई बेवकुफ बन्न बाहेक अरू केही गर्न सघाउँदैन। सायद तपाईँको कुरा योभन्दा अलिकति फरक पनि हुन सक्छ। तपाईँ आफ्नो शानदार वाहनसहित सडकमा सशक्त ढङ्गले हुइँकिरहनु भएको छ। तपाईँ तरकारी बजारमा पुगी तरकारी पोको पारी आफ्नो घरतिर फर्कँदै हुनुहुन्छ। अब सोच्नुहोस्, तपाईँको शानदार एवं खर्चालु यात्राको परिणाम के निस्क्यो? एक छाकको जाबो तरकारी। सके त्यस्ता तरकारी त आफ्नै बारीमा होलान् अथवा छरछिमेकमै जति पनि किन्न पाइँदो हो। याद राख्नुहोस्, तरकारी पाइसकेपछि पनि तपाईँको जीवनमा केही महत्त्वपूर्ण परिवर्तन हुँदैन। बरु यसरी तरकारी किन्न जाँदा जोखिमपूर्ण हाइवेमा दुर्घटना पनि हुन सक्छ र तरकारी किन्ने क्रममा मारियो भने तपाईँलाई शहीदको दर्जा कसले देलान्? शहीद पनि त लक्ष्यमा बढ्ने क्रममा मर्ने व्यक्तिको नाम न हो। तरकारी किन्ने लक्ष्य बोकी हिँड्ने क्रममा मारिने मान्छे र महान उद्देश्य बोकी हिँड्ने क्रममा मारिने मान्छे दुवैले आफ्नो अमूल्य ज्यान गुमाउँछन्। तर पहिलोले ज्यान गुमाएर पनि केही पाउँदैन भने दोस्रोले मृत्युको बदला अमर जीवन पाउँछन्। याद राख्नुहोस्, तुच्छ लक्ष्य बोकी हिँड्नु र लक्ष्य बिना भौतारिनु प्रकारान्तरमा एउटै कुरा हो। अतः लक्ष्य भएर मात्र पनि पुग्दैन, ठूलो लक्ष्य नै बोक्नु पर्दछ। अर्को एउटा असम्भावना पनि छ, हुन सक्छ तपाईँ हाइवेमा अरूभन्दा बढी गतिमा रोमाञ्चक यात्रा गर्दै हुनुहुन्छ, कसैलाई ठग्ने लक्ष्य लिएर वा कसैलाई लुट्ने विचार बोकेर अथवा ठुलै भ्रष्टाचारको योजनामा लागेर। र यो पनि हुन सक्छ कसैलाई सिध्याउने ध्यान बोकेर तपाईँ आफ्नो न्वारानदेखिको बल लगाई कुदिरहनु भएको छ। तपाईँसँग ठुलै लक्ष्य छ, गति पनि बेसरी नै छ। मानौ तपाईँले आफ्नो ठुलो लक्ष्य हासिल पनि गर्नुभयो, अब के हुन्छ? तपाईँ ठग, लुटेरा, भ्रष्टाचारी, हत्यारा? यस्तो ठुलो लक्ष्यले तपाईँलाई सधैँको लागि सानो बनाइदिन्छ। त्यसैले लक्ष्य नै नहुनु, तुच्छ लक्ष्य मात्र हुनु र नकारात्मक लक्ष्य हुनु सबैको परिणाम हो जीवनको बर्बादी। अब यसभन्दा बेग्लै किसिमको लक्ष्यबारे पनि चर्चा गरिहालौँ। हरेक क्षेत्रमा एकभन्दा बढी मान्छे लागि परेका हुन्छन्, तर ती सबै मान्छेमध्ये केही मात्र आफ्नो क्षेत्रमा सर्वोच्च स्थान भेट्टाउन सफल हुन्छन्। यसभन्दा पनि आश्चर्यको कुरा त यो हो कि त्यसै क्षेत्रमा कोही छोटो समयमा नै चर्चामा आउँछन् भने कोही वर्षौंको अविराम यात्रापछि पनि ओझेलमै रहन्छन्। तपाईँ आफ्नै जीवनमा पनि यही कुरा देख्न सक्नुहुन्छ। तपाईँ आज जुन काम गर्दै हुनुहुन्छ त्यस क्षेत्रमा पछि आएका कति मान्छेहरू तपाईँभन्दा धेरै अगाडि बढिसकेका होलान्, होइन त? एकछिन यो पुस्तक बिसाएर त्यस्ता व्यक्तिहरू खोज्नुहोस् त, अवश्य पनि पाउनुभयो होला, होइन त? गौर गर्नुहोस्, किन तिनीहरू तपाईँभन्दा अघि परेका त? यसको पहिलो जवाब हुन सक्छ, तपाईँसित धेरै खालका इच्छाहरू छन्, त्यसमध्ये आफूलाई सबभन्दा मन परेको इच्छालाई तपाईँले आफ्नो व्यवसाय वा क्षेत्र बनाउन सक्नुभएको छैन। यदि आफ्नो क्षेत्रका टप 10मा पर्न सफल व्यक्तित्व हुनुहुन्छ भने यसको अर्थ हुन्छ तपाईँले साह्रै इच्छाएको विषयलाई नै व्यवसाय बनाउनु भएको छ। अत उद्देश्य महान भएरै पनि नपुग्ने रहेछ भन्ने पाठ सिकौँ र आफ्नो मनले सबभन्दा बढी खाएको क्षेत्रलाई मात्र लक्ष्य बनाउनु पर्दछ। अन्यथा जहिले पनि आफू अरूको पिछलग्गु मात्र होइन्छ, प्रणेता भइन्न। आफूद्वारा निर्धारित कुनै पनि लक्ष्य ठिक छ छैन थाहा पाउन 5वटा प्रश्नको उचित जवाब खोज्नु पर्दछ। यदि जवाब उचित छ भने लक्ष्य जायज छ, बधाई छ। प्रश्न 1, साँच्चै म के के चाहन्छु? प्रश्न 2, तीमध्ये सबभन्दा पहिले कुन कुन चाहना पूरा गर्ने? प्रश्न 3, त्यो कुरा नै किन चाहे मैले? प्रश्न 4, कहिलेसम्ममा त्यो कुरा पाउनुपर्छ मैले? प्रश्न 5, त्यस कुरालाई कसरी प्राप्त गर्न सकिन्छ? आफ्नो आवश्यकताहरूको सूची तयार पार्नुहोस्। ती सूचीबाट अल्पकालीन, मध्यकालीन र दीर्घकालीन मध्ये कुनै लक्ष्यलाई सबभन्दा पहिला पूरा गर्नुपर्ने हो, त्यसको छनौट गरिहाल्नुहोस्। जस्तै मलाई मोटरबाइक वा कार वा ल्यापटप कम्प्युटर नकिनी भएको छैन। त्यस्तै यस महिना पोखरा घुम्न जाने इच्छा पनि प्रबल नै छ र लाखौं कमाउन सक्ने एउटा योजना पनि हात परेको छ। यी चार कुरा बेग्ला बेग्लै भए पनि पैसा कमाउन सकियो भने सबै इच्छा एकैसाथ पूरा हुन्छन्। अत यस सन्दर्भमा आफ्नो प्राथमिकता पैसा कमाउनु नै हुनुपर्दछ। आफूले प्राथमिकता दिएको लक्ष्यमा प्रष्ट हुनै पर्दछ। किन लक्ष्य बनाउनु भएको तपाईँले? यसका जवाबहरूमाथि एकछिन भए पनि चिन्तन मनन गर्नुहोस्। त्यसपछि आफ्नो डायरीमा स्पष्टीकरण लेख्नुहोस्। यदि चित्त बुझ्दो तर्क दिन सकिएन भने लक्ष्यमाथि नै शङ्का गर्नुपर्ने हुन्छ र आवश्यक परेमा लक्ष्यमा हेरफेर समेत गर्नुपर्दछ। उदाहरण, यस लक्ष्यले तपाईलाई आनन्द एवं सन्तुष्टि दिन्छ कि दिँदैन? याद राख्नुहोस्, आनन्द कुनै वस्तु प्राप्तिमा होइन, प्रयासमै हुनुपर्दछ। यदि काममा नै आनन्द आउँदैन भने लक्ष्य प्राप्त हुनु नहुनु बरोबर हुन्छ। लक्ष्य बनाउँदैमा आफू पूरा हुने होइन, त्यसैले यसलाई पूरा गर्न यसका पूर्वाधार खडा गर्नुपर्दछ। जस्तै घर बनाउनु छ भने जग्गा, नक्सा, रोडा, सिमेन्ट, ज्यामी, डकर्मी आदि इत्यादिको जोहो गरेपछि मात्र निर्माण कार्य सुरु हुन्छ। लक्ष्यको लागि पूर्वाधार के के हुन् त्यसको सूची बनाउनुहोस्। जस्तै त्यसबारे पुस्तक अध्ययन, त्यससँग सम्बन्धित मान्छेसँग भेटघाट, आवश्यक ट्रेनिङ, त्यसको लागि पैसा र समयको व्यवस्थापन आदिबारे पनि चिन्तन मनन गरी डायरीमा लेख्नुपर्दछ। लक्ष्य थाहा पाइसकेपछि तपाईको दोस्रो काम हुन्छ कक्ष थाहा पाउनु। किनभने काठमाडौँ पुग्ने बाटो भक्तपुरेहरूको लागि बेग्लै हुन्छ, ललितपुरेहरूको लागि बेग्लै, सबैको बाटो बेग्ला बेग्लै हुने भएकोले ती बाटोहरूको बाधाहरू पनि फरक फरक नै हुने भए। बाधा नपन्छाई लक्ष्यमा पुग्ने कुरै आउँदैन। त्यसैले महान लक्ष्यसम्म पुग्न तपाईका चारित्रिक, वैचारिक र सामाजिक बाधाहरू के के हुन् त्यसलाई ठम्याउनै पर्दछ। अत यसमाथि गौर गर्नुहोस् र लेखिहाल्नुहोस्। त्यसलाई अल्पकालीन लक्ष्यभित्र पारी अगाडि बढ्नु पर्दछ। बेन्जामिन फ्र्याङ्कलिनले आफ्नो महान लक्ष्य ठम्याइसकेपछि त्यहाँसम्म पुग्न आफ्ना कमजोरी हटाउनु पर्दछ भनी चिन्तन गरेका थिए। उनले आफ्ना यस्ता कमजोरीलाई तथ्याङ्कित गरी हरेक हप्ता एउटा बुँदामाथि विजय हासिल गर्दै अगाडि बढे। अर्को शब्दमा भन्नुपर्दा अल्पकालीन लक्ष्यमा टेकी मध्यकालीन लक्ष्यको यात्रा र मध्यकालीनमाथि टेकी दीर्घकालीन लक्ष्यको प्राप्ति नै सफलताको रणनीति हो। उनले एक एक हप्ता लगाई हटाउन सफल भएका बुँदाहरू यस प्रकार छन्। संयम। प्रगतिको सबभन्दा ठूलो बाधा हो असंयम। धेरै खानुबाट अल्छी लाग्छ, धेरै पिउनुबाट होसै उठ्छ। यस्ता कमजोरी भएसम्म प्रगति गर्न सकिन्न। गफ। गफ गर्ने वृत्तिबाट बाँच्न गाह्रो छ, तर यसमाथि नियन्त्रण भएन भने प्रगति गर्नै सकिन्न। व्यवस्थापन। अस्तव्यस्त परिपाटीले समय नष्ट गर्ने हुनाले आफ्ना सारा कुरा ठिक ठिक ठाउँमा राख्न सिक्नुपर्दछ, ताकि कुनै पनि बेला त्यसलाई तुरन्तै पाउन सकियोस्। जस्तै बत्ती झ्याप्प निभेको बेला पनि बिना प्रकाशियो समेत भेटिने गरी सामान व्यवस्थापन गर्नुपर्दछ। सेक्स। यौनाचारमाथि नियन्त्रण गर्न सकिएन भने यसैले आफूमाथि नियन्त्रण गरी जीवन साँघुरो पारिदिन्छ अनि समय, पैसा, स्वास्थ्य र प्रतिष्ठा समेत यसले खाइदिन्छ। यौनमाथि असंयमित हुनु पनि असफलताको मूल कारण हो। घमण्ड। घमण्डी मान्छेलाई कसैले साथ दिँदैन, जुन असफलताको लागि पर्याप्त कारण बन्छ। बैमानी। बैमानीले थोरै फाइदा गर्छ र ठूलो नोक्सानी ल्याउँछ। त्यसैले इमान्दारी अझै पनि सफलताको उच्चतम नीति हो। सङ्कल्प। जुन काम गर्नुपर्ने हो त्यसको सङ्कल्प गरिहाल्नु पर्दछ र सङ्कल्प अनुसार काम थालिहाल्नु पर्दछ। खर्च। नचाहिने, फाइदा नहुने कुरोमा सुको पनि खर्च गर्न नहुँदो रहेछ।
जसले नचाहिने कुरोमा खर्च गर्छ उसले चाहिने कुरोमा खर्च गर्न नसक्ने हुन्छ। समय बर्बाद गर्ने सम्पूर्ण गतिविधिबाट जोगिनै पर्छ, अन्यथा चाहिने ठाउँमा पर्याप्त समय लगाउन नसकी त्यस कुराबाट पनि वञ्चित हुनुपर्ने हुन्छ। सेवा, अरूको ख्याल गर्नुपर्दछ। उनीहरूलाई आफ्नो तर्फबाट चोट नपुगोस् भन्नु मात्र पर्याप्त हुँदैन, उनीहरूलाई लाभ पुर्याउनु पनि आफ्नो कर्तव्य हो। नकारात्मकता, जुन जुन गल्ती तपाईंबाट हुन्छ त्यसलाई निन्दा गर्न छोडिदिनु पर्दछ, अन्यथा आत्मग्लानिको कारण अघि बढ्न गाह्रो हुन्छ। सफाई, आफूले प्रयोग गर्ने लुगाफाटादेखि आफू बस्ने ठाउँको सफाई समेत ध्यान दिनुपर्छ। सानोतिनो कुरामाथि चिन्ता नगर्ने परिपाटी बसाल्नु पर्दछ। बेन्जामिन फ्र्याङ्कलिनले झैँ यस्ता आफ्ना बाधा, कमी, कमजोरी बुँदागत तयार पार्नुहोस् र त्यसलाई हटाउँदै जाने अल्पकालीन योजनामा जुटिहाल्नुहोस्। तीन प्रकारका लक्ष्य। कस्ता कस्ता खाले हुन्छन् त लक्ष्य? लक्ष्यलाई मोटामोटी तीन वर्गमा विभाजन गर्न सकिन्छ: अल्पकालीन, मध्यकालीन, दीर्घकालीन। अल्पकालीन भनेको अहिलेबाट एक महिनादेखि एक वर्षभित्र पुरा हुने लक्ष्य। मध्यकालीन भनेको 2 वर्षदेखि 10 वर्षको सेरोफेरोभित्र पुरा गर्न सकिने खालको हुन्छ भने दीर्घकालीन लक्ष्यको लागि जति पनि समय लाग्न सक्छ। आफ्नो कमी कमजोरीबाट मुक्त हुने प्रयासदेखि आफ्ना कमी कमजोरी सच्याउनु अल्पकालीन लक्ष्य, किनभने यसलाई केही दिनदेखि केही महिनाभित्र पुरा गर्न सकिने देखिन्छ। जाँचमा पास गर्नु, बिहेबारी गर्नु, व्यवसाय थाल्नु, विदेशमा जानु आदिलाई मध्यकालीन लक्ष्य मान्न सकिन्छ, किनभने यी लक्ष्य 5-7 वर्षभित्र पुरा हुने खालका छन्। तर राज्य क्रान्ति, महान वैज्ञानिक आविष्कार, अरबपति हुनु, आध्यात्मिक मुक्ति खोज्नु, आफ्नो क्षेत्रमा टप 10मा पर्नु आदि दीर्घकालीन लक्ष्यका नमुना हुन्, किनभने यसलाई यही बेला पुरा गर्न सकिन्छ भन्न सकिन्न। एउटै व्यक्तिका धेरै लक्ष्य हुन सक्छन्। याद राख्नुहोस्, महान लक्ष्य बनाइसकेपछि पनि तुच्छ लक्ष्य जायज हुन्छ, तर महान लक्ष्य बिनाको तुच्छ लक्ष्य पतनको कारण बन्दछ। हामी मध्ये कतिलाई आफ्नो लक्ष्य निर्धारण गर्न समेत गाह्रो भएको हुन सक्छ। अत यहाँ सबैले खोजिरहने केही महत्त्वपूर्ण लक्ष्यको चर्चा गर्नुपर्ने देखिन्छ, जस्तै धन सम्पत्ति, मान सम्मान, पुरस्कार, पदवी, देश विदेशको यात्रा, प्रफुल्लता, स्वास्थ्य, सृजनशीलता, पारिवारिक सुसम्बन्ध, बढीभन्दा बढी मान्छेहरूसितको सौहार्दपूर्ण सम्बन्ध, प्रकृति सम्वर्धन, आध्यात्मिक खोज आदि प्रायजसोका लागि नभई नहुने लक्ष्य हुन्। यी लक्ष्यलाई तपाईले आफ्ना अरू लक्ष्यसित पनि मजाले जोड्न सक्नुहुन्छ। हेर्नुहोस्, तपाई स्वस्थ रहन सक्नु भएन भने जति सम्पत्ति र ख्याति प्राप्त भए पनि चिन्ता तनावबाट मुक्त रहन सक्नुहुन्न। त्यसैले सामाजिक अवधारणा छ, हेल्थ is wealth, अर्थात् स्वास्थ्य नै मान्छेको पहिलो सम्पत्ति हो। अतः यो सम्पत्ति गुमाउनु परेमा तपाई पैसा भएर पनि दरिद्र हुनुहुनेछ। यहाँ बुद्धको कुरा साक्षी राख्नु पर्दछ, आरोग्यो परमा लाभ, अर्थात् जीवनको सबभन्दा ठूलो लाभ भनेको स्वास्थ्य नै हो र यो लाभबाट वञ्चित भएमा सिङ्गो जीवन विलाप बन्ने पक्का छ। धर्मलाई पनि शरीरले नै ग्रहण गर्नुपर्ने हुनाले रोगीले धर्मलाई धान्न सकिँदैन। अत धार्मिक नै हुनु छ भने पनि स्वस्थ रहनु यसको पूर्वाधार मानिएको छ। त्यसैले जसरी भए पनि स्वास्थ्यलाई जोगाउनु सबैको साझा लक्ष्य हो। अत पहिलो लक्ष्य स्वास्थ्य। त्यस्तै संसारमा सबभन्दा खराब मान्छे त्यो हो जो प्रफुल्ल हुँदैन। जो जहिले पनि वा प्रायजसो खिन्न रहन्छ त्यो मान्छे असल हुन सक्दैन, किनभने अरूलाई दुःख दिनलाई पहिले आफै दुखी पीडित हुनुपर्दछ। के तपाईँ पीडित नभइकन अरूलाई गाली गर्न सक्नुहुन्छ? हाँसी हाँसी अरूमाथि खनिनु भएको अनुभव छ तपाईसित? छैन। त्यस्तै अरूलाई कुट्न, पिट्न, मार्न, धम्क्याउन आदि इत्यादि गर्नलाई सबभन्दा पहिले आफै विचलित हुनुपर्दछ, अन्यथा यस्ता परपीडक काम गर्न सकिँदैन। त्यसैले अरूसित सुसम्बन्ध कायम गरी बाँच्नलाई तपाई प्रफुल्ल हुनै पर्दछ। हालै वैज्ञानिकहरूले प्रफुल्लताको गहिरो सम्बन्ध स्वास्थ्यसित पनि रहेको पत्ता लगाएका छन्। अत प्रायजसो असाध्य रोग त्यसैलाई लाग्छ जो प्राय खिन्न रहन्छ। सफलताकै कुरा गर्दा पनि प्रफुल्ल व्यक्तित्व नै सफलताको आधार भएको समेत पत्ता लगाइएको छ। आफ्नो सामान बेच्न सफल व्यवसायीहरू उनै हुन् जो हाँसी हाँसी ग्राहकसित व्यवहार गर्दछन्। याद राख्नुहोस्, तपाई सफल हुनु भनेको अरूले तपाईको कुरा खानु हो र खिन्न मान्छेलाई अरूले साथ दिनु त के सराहना पनि गर्दैन। अत अरूलाई प्रभावित गर्न पहिला आफू प्रफुल्ल हुनै पर्दछ।
कतिपय विकसित मुलुकमा 75% विवाह सम्बन्ध विच्छेदमा टुङ्गिरहेको छ। अनुसन्धानकर्ताहरूले किन 75% विवाह बर्बाद हुन्छ र बाँकी 25% को विवाह पछिसम्म बाँचिरहन्छ भन्ने कुरामाथि अनुसन्धान थाले। उनीहरूको वर्षौं वर्षको अध्ययनले के कुरा प्रष्ट भएको छ भने जुन जोडीहरूमा हास्य विनोद, सेन्स अफ ह्युमर पाइयो उनीहरूको सम्बन्ध दिगो रह्यो र हाँस्न हँसाउन नजान्ने जोडीहरूले नै सम्बन्ध छिटो विच्छेद गर्ने गरेको पाइयो। अत अर्को अनिवार्य लक्ष्य हो प्रफुल्लता। तपाईलाई थाहा छ हाकिम र कर्मचारीमा खास के कुराको फरक हुन्छ? सृजनशीलता। हाकिम सृजनशीलताकै कारण हाकिम हुन्छ। अरू कर्मचारीहरूले जत्तिकै समय दिएर पनि उनीहरूभन्दा 10-20 गुणा बढी तलब हाकिमले खान्छन्। एकजना गायकले 5 मिनट गाएको पारिश्रमिक 5-10 हजार लिन्छन् भने सामान्य मान्छेले त्यति पैसा पाउन 2-6 घण्टा परिश्रम गर्छन्। एउटा कलाकारले एउटै फिल्मबाट लाखौंदेखि करोडौंसम्म पारिश्रमिक पाउँछन्, जुन सामान्य मान्छेको जिन्दगीभरको कमाइभन्दा ठूलो हुन्छ। त्यस्तै वैज्ञानिक, लेखक, आविष्कारक, व्यापारीहरूले पनि अपार सम्पत्ति हात पारिरहेका छन्। त्यसको कारण उनीहरूको परिश्रम मात्र होइन, सृजनशीलता हो। अत उनीहरूले जति बढी पाए त्यसको कारण उनीहरूको सृजनशील परिश्रम हो। बेग्लै पाराले बोल्नु, सोच्नु, बेग्लै पाराले दिनचर्या बिताउनु र बेग्लै पाराले काम गर्नु सृजनशीलता हो। असफल मान्छे भने उही घिसीपिटी पारामै जिन्दगी बर्बाद गर्छन्। मन नपर्नेलाई छोड्न नसक्नु दुःख हो भने मन पर्नेसित बस्न नपाउनु दुःख हो। गौतम बुद्धको यो वचन मननीय छ, किनभने यस्तो अवस्थामा मान्छे कहिले प्रफुल्ल हुन सक्दैन र हामीले थाहा पाइसकेका छौँ कि यदि प्रफुल्ल हुन सकिएन भने न स्वस्थ रहन सकिन्छ न त सृजनशील नै भइन्छ। अत या त जोसित बसिन्छ त्यसलाई नै निर्विकल्प प्रेम गर्न सिक्नु पर्दछ, या त जसमाथि निर्विकल्प प्रेम छ त्यसैसित निर्वाह गर्नुपर्दछ। यदि यसो गर्न सकिएन भने जोसित बसिन्छ त्यो पनि बर्बाद हुन्छ र आफू पनि। यहाँनिर पार्वतीले महादेव पोइ पाउँ भनी तपस्या गरेको कथा प्रसङ्गबाट सिक्नु पर्दछ। महादेव पाए बिहे गरौँला, अन्यथा जिन्दगीभर कुमारी बसौँला। कसै गरी आफूलाई मनपर्नेसित बस्नु तत्काललाई सम्भव नै नभएमा यसलाई मध्यकालीन लक्ष्यको रूपमा लिनुपर्दछ र यति समयपछि यो मन नपर्ने अवस्थाबाट पार हुन्छु भन्ने योजना अनुरूप काम गर्नुपर्दछ। आफ्ना जीवनसाथीलाई यदि छ भने पनि भरसक तपाईको लक्ष्य प्राप्तिको सहभागी बनाउनु पर्दछ। त्यस्तै बालबालिका वयस्क भइसकेका छन् भने उनीहरूसहितको ताँती बनाई आफ्नो लक्ष्यतिर बढ्नु पर्दछ। यसरी एकातिर पारिवारिक सुसम्बन्ध कायम रहन्छ भने अर्कातिर तपाईका लक्ष्यहरू छिटो एवं छरितो ढङ्गबाट हासिल हुँदै जान्छन्। जति साथीको सङ्ख्या बढी हुन्छ त्यति नै सफल हुन सजिलो पर्छ। अत हरेक दिन नयाँ मान्छेहरूलाई साथी बनाउने लक्ष्य पनि सफलताकै सूत्र हो। साथीको सङ्ख्या सफलतासित मात्र होइन, स्वास्थ्यसित पनि जोडिएको छ। याद राख्नुहोस्, जति बढी साथी त्यति इम्युन सिस्टम मजबुत हुने कुरा पनि वैज्ञानिकहरूले पत्ता लगाइसकेका छन्। त्यसकारण सबैको साझा लक्ष्य हुनै पर्दछ साथीहरूको सङ्ख्या विस्तार। त्यस्तै आध्यात्मिकता पनि सबैको साझा लक्ष्य हुनै पर्ने देखिन्छ। शिक्षा, सत्ता, सम्पत्ति र जस्तो सुकै सफलता हात लागे पनि मान्छे दुःखबाट पूर्णतया मुक्त हुनै सकिन्न, किनभने दुःखको जड नै मान्छेको आफ्नै चञ्चल मन हो र चञ्चल मनलाई पूर्णतया नियमन गर्न सक्ने क्षमतासित साक्षात्कार नै आध्यात्मिकता हो। जहाँ मन पूर्णतया मान्छेको वशमा रहन्छ त्यहीँ मात्र ऊ पूर्णतया दुःखबाट मुक्त हुने देखिन्छ। यसैलाई वास्तविक अर्थमा योग भनिन्छ। पतञ्जलिकै सूत्र अनुसार योगश्चित्तवृत्ति निरोध, अर्थात् योग भनेको चित्तका सम्पूर्ण बन्धनबाट मुक्त हुनु हो। तदा द्रष्टु स्वरूपेवस्थानम, जब चित्तवृत्ति शान्त हुन्छ तब मान्छे आफ्नै परम आनन्द स्वरूपमा फर्कन्छ, अर्थात् अनकन्डिसनल ह्याप्पिनेस उसको स्वभाव बन्छ। स्मरणीय छ, अहिले अनकन्डिसनल सफरिङ हाम्रो स्वभाव भइरहेको छ। एकछिन राजकुमार सिद्धार्थलाई कल्पना गर्नुहोस्। उनीसित शिक्षा, सत्ता, सम्पत्ति, पत्नी, पुत्र, जवानी सबै सबै थिए, तैपनि मनमा शान्ति थिएन र त त्यसैको खोजमा उनी तपस्वी बनेर त्यो अनकन्डिसनल ह्याप्पिनेसलाई बोध गरेरै छाडे।
अत परम सुखको एउटै मार्ग आध्यात्मवाद भएकोले यसलाई उपेक्षा गरी कोही पनि कसै गरी धन्य हुने देखिँदैन। अतः यो पनि सबैको साझा लक्ष्यभित्रकै एक तत्त्व हो। पुनः आनन्द, स्वास्थ्य, सृजनशीलता, मानवता, प्रकृति संरक्षण, सम्वर्धन र आध्यात्मिकता सबै साझा लक्ष्यका नमुना हुन्। यी बाहेक पनि तपाईँका व्यक्तिगत सबै लक्ष्यलाई लेख्नुहोस् र वर्गीकरण गरिहाल्नुहोस्। कतिवटा अल्पकालीन लक्ष्य छन्, कतिवटा मध्यकालीन र कुन दीर्घकालीन। अभिलेखन। लक्ष्यहरू निर्धारित भइसकेपछि तिनीहरूलाई हासिल गर्ने वैज्ञानिक प्रणाली वा रणनीति के कस्ता हुन् त? आउनुहोस् यसैमाथि ध्यान केन्द्रित गरौँ। क्याथरिन कक्स नामक एक अन्वेषकले 200 जति सफलतम पात्रहरूमाथि गहिरो अध्ययन गरिन्। ती सबै व्यक्तित्वहरूका समान गुण के हो भन्ने कुरामाथि उनको चासो थियो। एउटा कुरा भने निश्चित रूपमै ठम्याउन उनी सफल भइन् कि ती सबै पात्रहरू सानैदेखि डायरी लेख्ने गर्दथे। बुझ्नुभयो? तपाईँ नि लेख्नुहुन्छ भने बधाई छ। तपाईँ सफलताको प्रणालीभित्रै हुनुहुन्छ। कुनै दिन यसको सुखद परिणाम आउनेछ। लेख्ने गर्नुहुन्न भने केही छैन। जब जागे तब सबेरा। आजैबाट अहिल्यैबाट थाल्नुहोस्। तपाईँलाई रोक्ने को? तपाईँ बाहेक। अत आफूलाई नरोक्नुहोस्। एउटा प्रश्न भने सलबलाइरहेको होला तपाईँको मनमा, किन सफल हुन्छन् त डायरी लेख्नेहरू? यसको वैज्ञानिक कारण के हो त? हेर्नुहोस्, मान्छेको मनमा छिन छिनमै नयाँ नयाँ इच्छा आकांक्षाहरू पलाइरहन्छन्। एउटा आकांक्षालाई साकार पार्न खोज्दै गर्दा अर्को त्योभन्दा आकर्षक इच्छाले जन्म लिइसकेको हुन्छ। यसरी इच्छाको भिडले थिचेर गन्तव्य नै हराउन थाल्छ। तर ती इच्छा वा लक्ष्यलाई लेखिराखियो भने जतिसुकै नयाँ इच्छाहरू पलाए पनि आफ्नो मूल इच्छाको हेक्का भइरहन्छ र नयाँ इच्छाहरूले बहकाउन सक्दैन। यस कुरालाई प्रष्ट पार्न नारद र नारायणको कथा प्रस्तुत छ। एकपटक नारदले माया मोह बारेमा नारायणसित जिज्ञासा राखेछन्, प्रभु, आखिर के हो यो माया मोह भनेको? नारायणले भने, नारद, यसको जवाब अहिले तिमी बुझ्दैनौ। तिमीले बुझ्ने दिन पनि आउला र बुझाइदिउँला। अहिलेलाई कतै घुम्न जाउँ। नारद नारायणसँग गफसफ गर्दै अनकन्टार गाउँ पुगिसकेका थिए। उनलाई पत्तै भएन। त्यतिकैमा नारायण भन्छन्, नारद, हामी निकै टाढा आइपुग्यौँ क्यारे। मलाई त साह्रै तिर्खा लागिसकेको छ। यहाँ नजिकै पानीको जोहो हुने कुनै लक्षण पनि देखिँदैन। बरु जाऊ, परको गाउँबाट एक लोटा पानी मागेर ल्याऊ। नारद आज्ञा शिरोपर गर्दै गाउँ छिरेछन्। पानी माग्न जुन घरमा छिरेका थिए त्यसै घरकी अत्यन्त सुन्दर कन्यासँग उनको जम्का भेट भएछ। त्यही भेटमा नारद मदहोस भएछन्। नारद केटीको अनुहारमै त्राटक गरे झैँ अपलक्क लोलाएर हेर्न थाल्दछन्। त्यत्तिकैमा गृहस्वामी ब्राह्मणले नारदलाई ढोकभेट गर्दै कोठाभित्र लगेछन्। खानेकुरा पस्कन्छन्। खानपानकै सिलसिलामा आफ्नी विवाह योग्य भइसकेकी कन्यालाई वर पाउन मुस्किल भइरहेको कुरा पनि सुनाउँछन्। त्यसपछि त नारद स्वयं निर्लज्ज भई हजुरकी छोरी मलाई नै दिँदा कसो होला भन्न पुग्छन्। अब के चाहियो? धुमधामसँग नारदको विवाह भयो। विवाह पश्चात एकपछि अर्को सन्तान जन्माउन पनि पछि परेनन् उनी। पहिला श्रीमती, त्यसपछि श्री सम्पत्ति, फेरि सुसन्तान, अन्त्यमा दर्जन जति सन्तानको शिक्षा दीक्षा र भरण पोषण आदि एकपछि अर्को उनको लक्ष्य बन्दै गए। एक दिनको कुरा थियो, नारद सपत्नी छोराछोरीलाई पढाउँदै के थिए, अभूतपूर्व बाढी आएछ र पुरै बस्ती जलमग्न भएछ। गाउँलेहरूले आफ्नो ज्यान जोगाउन भागदौड मचाउन थाले। नारद पनि आफ्ना सन्तान र श्रीमतीलाई सुरक्षित थलोतिर दौडाउन बाध्य भए। तर पानीको भेल उर्लन छोडेको थिएन र त एकपछि अर्को उनका लालाबाला पानीमै डुब्दै गए। श्रीमती र उनी मात्र बाँकी रहे। पानीको भेल अझै बढ्दै गयो र श्रीमतीलाई समेत जोगाउन सकेनन् उनले। अन्त्यमा उनी एक्लै सुरक्षित स्थानमा पुगे। उनी अर्ध पागल झैँ चिच्याउँदै बिलौना गर्दै रहे, हा मेरो छोरो, मेरी छोरी, हा मेरी सुन्दर पत्नी। त्यत्तिकैमा कसैले उनको काँधमा पछाडिबाट हात फिराई बोलेको सुनियो, नारद, खै मेरो पानी? फर्केर के हेरेका थिए, उनी झल्यास बिउजे जस्तै भए। आफूलाई बोलाउने त साक्षात् नारायण पो रहेछन्। नारदले कुरो बुझिहाले। प्रभुको खुट्टा समाएर भने, बुझेँ प्रभु, बुझेँ। माया मोह भनेको के रहेछ? अनि त दुवै एकसाथ गलल हाँस्न पो थालेछन्।
नारद सामान्य मान्छेको प्रतीक हो यस कथामा। नारदले आफ्नो मूल काम भुले झैँ सामान्य मान्छे आफ्नो लक्ष्य भुल्छन्। नारदले आकर्षक तरुणी देखे झैँ मान्छेले आफ्नो लक्ष्यभन्दा सुन्दर अर्को लक्ष्य देख्छन्। यहाँ सुन्दरीलाई अर्को नयाँ इच्छा भनी बुझ्न सकिन्छ। र नारायण हो डायरी। किनभने नारदले पानी ल्याउने महान लक्ष्य भुले पनि नारायणले त्यसलाई फेरि फेरि सम्झाइरहन्छन्। त्यसैले त नारद रुँदा रुँदै तुरन्तै गलल हाँस्न सफल हुन्छन्। अत मान्छेलाई आफ्नो मूल लक्ष्यबाट विचलित नगराई जस्तो सुकै भुल भए पनि ठाउँमा ल्याउने काम गर्दछ डायरी लेखनले। किनभने डायरी पल्टाउन साथ तपाईँको गन्तव्य के हो र कहाँ अल्झिरहनु भएको छ त्यो छर्लङ्ग भइहाल्छ। अन्तत नारद र नारायण हाँसे जस्तै हाँस्न पाइन्छ। हा हा हा। डायरीमा आफ्नो लक्ष्य लेख्नु पहिलो कुरा हो भने त्यसलाई सस्वर बारम्बार पढ्नु अर्को अत्यावश्यक कुरा हो, जसबाट तपाईँको लक्ष्य अवचेतन मनसम्म पुर्याउन सजिलो पर्दछ। र कम्तीमा हप्तामा एकपल्ट आफ्नो लक्ष्यलाई पुनः लेख्नु पनि पर्दछ, किनभने लेख्नुबाट पढ्नुबाट भन्दा बढी कुरा मनको गहिराईमा पुर्याउन सघाउँछ। यहाँको सूत्र राइटिङ, रिसाइटिङ, रिराइटिङ। आफ्ना लक्ष्यहरूलाई लेखिसकेपछि गर्नुपर्ने अर्को काम हो कल्पनामा उतार्नु। याद राख्नुहोस्, कल्पना भनेको विचार, बुद्धि, तर्क, गणित भन्दा धेरै गुणा शक्तिशाली हुन्छ। कल्पना नै सबै मान्छेको सिर्जनाको स्रोत हो। याद राख्नुहोस्, विज्ञान, कला र अध्यात्मका सबै शिखर पुरुषहरू कल्पनाबाटै जन्मेका हुन्। आइन्स्टाइनको सापेक्षवादको सिद्धान्त, 18औं सदीका महानतम कवि इट्सको काव्य, व्यासकै महाभारत कल्पनामै टेकेर निस्केका हुन्। लक्ष्यलाई कल्पनामा उतार्दा ती कल्पना साकार भइसकेको छ, त्यसको परिणाम समेत निस्किसकेको छ भनी भूतकाल बनाई कल्पना गर्नुपर्दछ, अथवा वर्तमानमै घटिरहेको छ भनी कल्पना गर्दा पनि हुन्छ, तर भविष्यमा हुनेछ भनी कल्पना गर्नुहुन्न। किनभने भविष्य भनेको कहिल्यै आउँदैन, त्यो आउँदा वर्तमान भएरै आउँछ अनि स्मृतिमा भूतकाल भएर बस्छ। भनौँ तपाईँ विदेश जाने मध्यकालीन लक्ष्यको साधना गर्दै हुनुहुन्छ भने विदेश पुगिसकेको, साथीहरूलाई विदेशबाटै फोन गरेको, त्यहाँको ठाउँ घुमिरहेको, त्यहाँकै खाना खाइरहेको आदि कल्पना गर्नु पर्दछ। अझै ठोस वैज्ञानिक प्रमाण पनि सुनिहाल्नुहोस्। हामीले देख्नै नसक्ने हावामा के के हुन्छ होला यहाँ थाहा होला यहाँलाई? हाइड्रोजन, अक्सिजन, नाइट्रोजन, कार्बन आदि, होइन त? यी आँखाले नदेखिने तत्त्वहरूको फ्रिक्वेन्सी बढ्यो भने के होला त? चामल, गहुँ, मकै, आलु अर्थात् कार्बोहाइड्रेट, त्यस्तै माछा, मासु, दुध, गेडागुडी अर्थात् प्रोटिन, त्यस्तै चिल्लो पदार्थ अर्थात् तेल। लौ हेर्नुहोस्, त्यही हावा ठोस खानेकुरा बन्छन्। अत हावाका सूक्ष्माति सूक्ष्म कणलाई अझै चलाइदियौँ भने खाना तयार हुन्छ र खानाभित्रका कणको फ्रिक्वेन्सी घटाइयो भने ती कुरा फेरि हावा बन्छ। त्यसैले अचेल वैज्ञानिकहरू ठोकेरै भन्छन्, there is no matter but motion, अर्थात् वस्तुको अस्तित्व हुँदैन, गतिको मात्र हुन्छ। याद राख्नुहोस्, कुनै पनि कुरा सोच्दा वा कल्पना गर्दा तपाईँ पनि तरङ्गको सृजना गर्दै हुनुहुन्छ। यदि एउटै विचार बारम्बार गरियो वा त्यही कल्पना बारम्बार दोहोरियो भने त्यसको फ्रिक्वेन्सी बढेर साकार हुन जान्छ। याद राख्नुहोस्, सोच्नु, कल्पना गर्नु पनि तरङ्ग हो र यसले तत्कालै पनि काम गर्न सक्छ भन्ने कुरा हालसालै कम्प्युटर वैज्ञानिक जोन हर्जले सिद्ध गरेका छन्। उनले यस्तो कम्प्युटर बनाएका छन् जसलाई कल्पना शक्ति वा विचार शक्तिले नै चलाउन सक्दछ। त्यस्तै घरको ढोका खोल्नु बन्द गर्नु पनि अब विचार वा कल्पना शक्तिबाट सम्भव हुने भएको छ। Can you imagine it? अहिलेसम्ममा तपाईँले थाहा पाइसक्नु भएको छ कि सफलताको लागि लक्ष्यको सख्त आवश्यकता हुन्छ। त्यसपछि त्यसलाई लिपिबद्ध गर्नुपर्दछ। त्यस लक्ष्यलाई कल्पनामा हेर्न सक्नुपर्दछ। त्यसलाई सके हरेक साँझ सुत्न अघि पढ्नुपर्दछ र बेला बेलामा ती लक्ष्यलाई फेरि सारेर पुनर्ताजगीकरण गर्नुपर्दछ। सूत्रमा भन्नुपर्दा लक्ष्य निर्धारण, काल्पनिकरण र लेखन, वाचन, पुनर्लेखन, यो नै सफल हुने सूत्र हो। तर यतिले मात्र सफलता हात लाग्दैन, अत यसलाई जग मात्र मान्नु पर्दछ। यदि तपाईँले आफ्नो दीर्घकालीन लक्ष्य संसारमै टप 10 राजनेता बन्ने राख्नु भएको छ भने सबभन्दा पहिले त्यसरी टप 10मा परेका नेताहरूबारे जान्न पहिलो आवश्यकता हुन्छ। यस्तो जानकारी उनीहरूले लेखेका आत्मकथा वा उनीहरूको जीवनीबाट थाहा लाग्छ।
यस्ता साहित्यले तपाईमा भरपूर ऊर्जा र प्रेरणा थप्छ। यसरी जानकारी वा ज्ञान बटुलिसकेपछि त्यसलाई अनुभवको चरणमा ल्याउनै पर्दछ अनि आफ्नो क्षेत्रमा टप मान्छेहरूसित कम्तीमा 5 वर्षको सङ्गतबाट बल्ल अनुभवको चरणमा प्रवेश गरिन्छ। अब आत्मसुझावको बुँदालाई केलाउँ। आत्मसुझावलाई मन्त्र झैँ जप्नु पर्दछ। यसको लागि आफ्नो लक्ष्यलाई कमभन्दा कम शब्दमा लेख्नु पर्दछ। जस्तै रकफेलरले म धनी हुँदैछु वाक्यांशलाई मन्त्र बनाए, त्यस्तै मोहम्मद अलीले म सबभन्दा महान छु लाई आफ्नो आत्मसुझाव बनाए र त्यसैमा टेकेर आफ्ना महान लक्ष्य हासिल गरेरै छाडे। त्यस्तै आफू सफल भएको रिहर्सल अथवा अभिनय जारी राख्नुपर्दछ। अब फेरि प्रसङ्ग बदलौँ। हलिउडका प्रख्यात कलाकार जिम क्यारी, उनी आफ्नो क्षेत्रमा सफलताको लागि सङ्घर्ष गर्दै थिए। सङ्घर्षले तनाव थपिँदै थियो, निराशा बढाउँदै थियो, तर सफल हुन सकिरहेका थिएनन्। अन्तत माइन्ड टेक्नोलोजी अध्ययन गर्न थाले। अब के चाहियो? सफलताको सूत्र जो हातमा परिसकेकै थियो। उनले प्रयोग गरेको सबभन्दा रोमाञ्चक सूत्र थियो रिहर्सल। फिल्ममा काम पाएर पनि खासै सफल नहुनाले उनको आर्थिक अवस्था समेत दयनीय थियो। तर जब सफलता शास्त्र हात पारे त्यसपछि उनको दिनचर्या एवं सोच्ने तरिकामा आमूल परिवर्तन आउन थाल्यो। त्यसबेला हलिउडका सफलतम कलाकारहरूले पाउने सबभन्दा ठूलो पारिश्रमिक भनेको 10 करोड डलर थियो। अत जिम क्यारीले पनि सफलताको रिहर्सल गर्न थाले। आफैले आफ्नै नाममा 10 करोड डलरको चेक लेखे अनि बेहोरा लेखे। फिल्ममा सर्वश्रेष्ठ अभिनय गरे वापत पाएको पारिश्रमिक। त्यसपछि उनले के गरे होलान्, सुन्नुहोस्। उनले सफल कलाकारको जस्तो करोडौंका मालिक जस्तो सोच्न थाले। उनको लुहाई खुवाईदेखि उठाई बसाई पनि त्यही अनुरूप हुन थाल्यो। उनले यो सफल एवं करोडपति अभिनेताको रिहर्सल तबसम्म जारी राखे जबसम्म साँच्चै आफ्नो अभिनयको लागि 10 करोडको चेक पाएका थिएनन्। ओहो, तपाईलाई घोर आश्चर्य लाग्यो होला। तपाईको मनमा प्रश्न पहाड उठिरहेका होलान्, होइन त? कसरी जाबो रिहर्सलले असफल मान्छेलाई सफल बनाउँछ? के यो साँचो कुरा होला र? यदि यो कुरा झुट होइन भने यस पछाडिको तर्कसङ्गत कारण के होला? यसको पनि विज्ञान हुन्छ कि? आदि इत्यादि। यी प्रश्नको उचित जवाब पाउन तपाईले एउटा अनुसन्धानको रिपोर्टमाथि गौर गर्नुपर्दछ। केही वर्ष पहिला एउटा अमेरिकी अन्वेषकले एक जमात 50 देखि 70 वर्षसम्मका बुढाबुढीहरूको स्वास्थ्य परीक्षण गरे। मेडिकल रिपोर्टले उनीहरूको वर्ष स्पष्ट जनाइरहेको थियो, किनभने उमेर ढल्किँदै जाँदा शरीरको लचकता घट्दै जान्छ, रक्तचाप बढ्दै जान्छ, मुटुदेखि मस्तिष्कसम्मको क्षमता केही न केही ह्रास आउँदै जान्छ। अत शारीरिक क्षमताले मान्छेको उमेर बताउनु स्वाभाविक हो। अन्वेषकले ती सबै उम्मेद्वारहरूलाई आत्मसुझाव एवं रिहर्सल गराउन सिकाए। बारम्बार आफूलाई दिने आत्मसुझाव हो, म भर्खर 40 पुगेँ, म भर्खर 40 पुगेँ, म भर्खर 40 पुगेँ। अनि 40 वर्षका व्यक्तिहरूले जस्तै व्यवहार एवं सोच्ने तरिका सिकाइयो। 5 दिनको त्यस शिविरपछि पुनः सबैको स्वास्थ्य परीक्षण गरियो। त्यसको रिपोर्ट आश्चर्यजनक निस्कियो कि ती सबै उम्मेद्वारहरूका अङ्ग प्रत्यङ्गले 40 वर्षका व्यक्तिले जस्तै स्फूर्तिका साथ काम गरिरहेको पाइयो र निष्कर्ष निकालियो कि मानसिकताको परिवर्तनले शारीरिक क्षमताको परिवर्तन गर्न सक्दो रहेछ। अत सधैँ तरुण रहने हो भने तरुणले जस्तै सोच्नु र तरुण जस्तै बाँच्ने प्रयास गर्नुहोस्। सितिमिति बुढो हुने कुरै आउँदैन। तपाई पनि आजबाट होइन, अहिल्यैबाट आफ्नो लक्ष्य भेटाइसकेको रिहर्सल गरिहाल्नुहोस्। फोन गरेर सबैलाई खुसियाली बाँड्नुहोस्। चिनजानलाई भेट्दा भर्खर सफल भएको मान्छेले जस्तो हाँसी हाँसी मस्की मस्की कुरा गर्नुहोस्। सके सानोतिनो उपहार दिनुहोस्। चिया, जलपान, लन्च, डिनर जे जे जसलाई सकिन्छ खुवाइहाल्नुहोस्। मनमा लगातार आत्मसुझाव दिइरहनुहोस्, म सफल भइसकेँ, आखिर म सफल भएरै छाडेँ र सफल भइसकेको व्यक्तिले जस्तै अभिनय गर्दै जानुहोस्। यति पढिसकेर पनि तपाईँ आफ्नो लक्ष्य बनाउनमा अझै पछि परिरहनु भएको त छैन? अझै अलमल झेलिरहनु भएको छ कि क्या हो? त्यसो भए प्रस्तुत प्रसङ्गमाथि गौर गर्नुहोस्। यदि 50 ठाउँमा एक एक फुट खन्दै जाने हो भने कहीँबाट पनि पानी पाउन सकिन्न, तर एकै ठाउँमा 50 फुट खन्ने हो भने जहाँ खने पनि फरकै पर्दैन। थोरै खनेर धेरै पानी निकाल्ने योजना छ भने त्यस्तो जमिनलाई लक्ष्य बनाउनु पर्यो जहाँबाट तुरन्तै पानी निस्किने सम्भावना रहन्छ। जस्तै नदी, खोला, समुद्र आदिको सेरोफेरोमा धेरै खनिरहनु पर्दैन, पानी भेटाइहालिन्छ। तर आफ्नो आसपासमा त्यस्तो जमिन नै छैन भने चुप लागेर बस्ने होइन। तपाईँ जहाँ भए पनि त्यसको मुनि पानी छ पक्का।
अत त्यहाँ तुलनात्मक रूपमा बढी खन्नु पर्न सक्छ, तर पानी अन्तत तपाईको हातमा पर्छ। गौर गर्नुहोस्, संसारमा 6 अर्बको विशाल जनसङ्ख्या छ। हरेक मान्छे उभिने जमिन बेग्ला बेग्लै छ, तर हरेक मान्छेको खुट्टा मुनि पानीको स्रोत छ, यसमा शङ्का गर्न सकिन्न। त्यसैले तपाई जहाँ भए पनि पानीमाथि नै हुनुहुन्छ, होइन त? अत आजै अहिले त्यहीँ खन्नुहोस् जहाँ उभिरहनु भएको छ। तपाई हरेक क्षण हरेक दिन पानीको झन झन नजिक पुग्दै जानुहुनेछ। त्यो पानी भनेको तपाईको लक्ष्य हो। तपाई उभिरहनु भएको ठाउँ भनेको तपाईको सबभन्दा नजदिकको काम हो। भनौँ तपाईले नाङ्लो पसल थापी बसिरहनु भएको छ भने अब व्यापारकै माध्यमबाट सफलतम व्यक्तित्व बन्ने योजना बनाउन सकिन्छ, सपना बनाउन सकिन्छ। जस्तै नेपालकै सबभन्दा ठूलो पुस्तक पसल एवं प्रकाशन मध्येका पिलग्रिम्सलाई लिन सकिन्छ। यस्तो करोडौंको कारोबार हुने पसलका धनी आफ्नो युवाकालमा एउटा मामुली मान्छे भएको कुरा सुन्दा कसले जिब्रो नटोकी बस्न सक्ला? उनी हुन् रामानन्द तिवारी। उनी काशीको प्रसिद्ध प्रकाशन मोतीलाल बनारसी दासको पुस्तक पसलमा कुनै बेला एउटा कर्मचारीको हैसियतमा काम गर्थे, तर आज उनी आफूले काम गरेको प्रकाशनभन्दा कति पनि पछाडि छैनन्। रामानन्दजीको परिश्रमको प्रतिफल भन्नै पर्छ पिलग्रिम्स प्रकाशन गृह। त्यस्तै नेपालको सबभन्दा ठूला हिरा व्यापारी मध्येका हुन् रमेश महर्जन। उनी पनि कुनै बेला एउटा व्यापारीको भान्से थिए भन्दा पत्याउन गाह्रो मान्नु स्वाभाविक कुरा हो। एउटा जाबो भान्से आज नेपालकै ठूलो हिरा व्यापारी कसरी बन्न सफल भए होलान् त? यसको मोटामोटी जवाब हो उनको इमान्दारीपूर्ण लगनशीलता तथा महान सपना। अर्थात् रमेशजीले जहाँ काम गर्थे त्यहीँ आफ्नो लक्ष्य ठम्याए, निरन्तर अनुभव प्राप्त गर्दै रहे र एक दिन त्यसै अनुभवको आधारमा आफ्नै हिरा व्यवसाय चलाउने जोखिम मोले। अन्तत उनी सफल भए। प्रसङ्गवश अर्को उदाहरण पनि ठोकिहालौँ। आज 5 तारे होटलका सफलतम व्यवसायी मोहन सिंह ओबेरोयलाई कसले चिन्दैनन्? नेपालमै पनि उनको होटलले जो काम गरिसकेको छ। विश्वभरमा 30 वटा भन्दा बढी उनका यस्ता होटलहरू छन्। कल्पना गर्नुहोस् उनको सम्पत्ति वा कारोबार कति होला। यत्रा ठूला विश्वविख्यात होटल व्यवसायी एउटा गरिब परिवारमा जन्मिएका हुन् भन्दा अनौठो लाग्छ नै। उनले आफ्नो युवाकालमा एउटै होटलमै नोकरी गरेका थिए। कल्पना गर्नुहोस् त उनको त्यस बेलाको तलब कति होला। सुन्नुहोस्, उनले महिनाको 50 भारूमा काम गरेका थिए। Can you imagine it? आज यिनी अरबपति र जताततै यिनको ख्याति छ। उपर्युक्त तीनै उदाहरणमाथि पुनः गौर गर्नुहोस् त, रामानन्द तिवारी, रमेश महर्जन र ओबरोय। हेर्नुहोस्, यिनीहरू सबैले जहाँ काम गरेका थिए त्यही काममा टेकी अगाडि बढे। ओबरोयकै कुरा गर्दा पनि यो कुरा स्पष्ट हुन्छ कि होटलमा काम गर्नु अगाडिसम्म उनको कुनै महान लक्ष्य थिएन। होटल व्यवसायी बन्ने कल्पना समेत गरेका थिएनन्। बरु होटल व्यवसायी बन्ने कल्पना बरु सानोतिनो भए पनि सरकारी जागिर खाने प्रयास उनले गरेका थिए, जसमा उनी पुरै असफल भए। बाध्य भएर मात्र उनले होटलमा काम गरेका थिए, तर त्यहाँ बस्दा बस्दै उनले होटल व्यवसायी बन्ने सपना बन्न थाले। यही लक्ष्यले उनलाई आज नाम दाम दुवै चाहिने भन्दा बढी नै दियो। त्यस्तै पहिला रमेश महर्जनमा न व्यापारी बन्ने सपना थियो, न त रामानन्दको प्रकाशक बन्ने लक्ष्य नै। उनीहरूले छाक टार्ने र कामको खोज गर्ने सिलसिलामा जहाँ जे भेटाए त्यसैलाई आफ्नो जीवनको लक्ष्य बनाए, सपना बनाए। त्यसकारण तपाईले आफ्नो लक्ष्य निर्धारण गर्न नसकेकोमा पीडित हुनु जरुरी छैन। सम्भवतः तपाईको हालको अवस्था भने माथि उल्लेखित सफलतम व्यापारीहरूसित मेल नखान पनि सक्दछ। यदि यसो भएको हो भने यी उदाहरणबाट सिक्न अझै गाह्रो हुन सक्छ। त्यसकारण म त्योभन्दा अझै भिन्न प्रकृतिको उदाहरण पस्कँदैछु। विश्वविख्यात राजनेता विन्स्टन चर्चिल कुनै बेला सैनिक थिए, बन्दुक बोकी लड्ने सैनिक। जब विश्वयुद्धमा होमिनु पर्यो त्यसपछि बल्ल उनले एउटा अर्थपूर्ण लक्ष्य बनाए, फाइट एन्ड राइट। युद्धमा के कस्तो भयो भन्ने व्यहोरा सेनाले जति थाहा पाउँछ त्यति अरूले थाहा पाउने कुरै छैन। अत दिनभरि बन्दुक समाती लड्ने र राति राति त्यसको सजीव चित्रण गरी पत्रिकामा छपाउने। यस सर्ट टर्म गोलले उनलाई रातारात विश्वविख्यात लेखक बनायो। यसबाट हौसिएर यिनले मिड टर्म गोल बनाए कि म राजनीतिमा लागेर देशको सेवा गर्छु। नभन्दै चुनाव ताका आफ्नो व्यवसायलाई छोडेर प्रधानमन्त्री बन्ने सपनासहित लागि परे र उनी प्रधानमन्त्री बने। तपाई गरिरहेको कामलाई नै लक्ष्य बनाउन पनि असमर्थ वा अनिच्छुक हुन सक्नुहुन्छ।
त्यसो भएमा त्यही कामको सदुपयोग गरी चर्चिल जस्तै महान लक्ष्यतिर पनि बढ्न सकिने भयो कसो? तपाई चर्चिल जस्तै अल्पकालीन, मध्यकालीन वा दीर्घकालीन लक्ष्य निर्धारण गरी अघि बढ्न सक्नुहुन्छ। पुनः यो महावाक्यलाई याद गर्नुहोस्, तपाई जहाँ हुनुहुन्छ महान यात्रा त्यहीँबाट सुरु हुन्छ। यो महावाक्य व्यवसायमा मात्र सीमित छैन, उमेरको हदमा पनि लागू हुन्छ। अर्थात् सफलतालाई कुनै उमेरले पनि छेक्न सक्दैन। यसलाई प्रमाणित गर्न एउटा उदाहरण पेश छ। आजका अरबपति मध्येका हुन् हार्लेन स्यान्डर्स। उनी जिन्दगीभरि सानोतिनो काम गर्दै गरिबी झेल्दै थिए। उनी पछिल्लो समयमा समेत होटलमा भाँडा माझ्ने काम गर्थे। 50 वर्षको बुढेसकालसम्म उनी होटलको कान्छा सरह थिए। बल्ल बुढेसकालमा आएर उनले आफ्नो लक्ष्य बनाउन सिके। एक दिन उनले जिन्दगीभर होटलमा काम गरेको अनुभवलाई पुँजी मानी आफ्नो स्वतन्त्र व्यापार चलाउने निधो गरे। आफ्नो व्यवसाय सुरु गर्दा लगानी भने उनीसँग $87 मात्र थियो। त्यसै पुँजीबाट उनले केन्टुकी फ्राइड चिकनको अवधारणालाई नै आफ्नो व्यवसाय बनाए। आज विश्वभरिमा लोकप्रिय खानामध्ये एक बनेको छ उनले सुरु गरेको केन्टुकी फ्राइड चिकन। र उनी 50-60 वर्षको उमेरमा बल्ल सफल व्यक्ति बने। याद राख्नुहोस्, 60 वर्षपछि मात्र उनी सफल भई धनाढ्य भएका हुन्। अत कुनै पनि उमेर सफल बन्न बाधा हुँदैन। यस्ता कैयन उदाहरणहरू छन्, जस्तै विश्वविख्यात रेस्टुरेन्ट म्याकडोनल्डको व्यवसाय सुरु गर्ने मान्छे हुन् रे क्राक। आफ्नै व्यवसाय सुरु गर्दा उनको उमेर 53 पुगिसकेको थियो। त्यस्तै रेगनले 70 वर्षको उमेरमा बल्ल राष्ट्रपति बन्न पाए। नेपालकै कुरा गर्दा पनि बुढेसकालमा आएर मात्र कृष्णप्रसाद भट्टराई चुनाव जिती प्रधानमन्त्री हुन सफल भए। यसै क्रममा अर्का एक व्यक्तिको नाम पनि प्रेरणादायी नै हुनेछ। उनी हुन् वाल्ट डिज्नी। कुनै बेला असफल एवं अदक्ष व्यक्तिको रूपमा उनलाई जागिरबाट निकाला गरिएको थियो। आफ्नो सारा जवानी जहाँ लगानी गरे त्यहीँबाट असक्षम भनी निकालिएपछि बल्ल उनको आँखा खुल्यो र त्यसपछि मात्र उनले ठूलो लक्ष्य बनाउन सिके। नभन्दै डिज्नील्यान्ड निर्माण गरी उनी विश्वविख्यात भए। यसरी अपार सफलताको साथै अकुत सम्पत्ति हासिल गर्दा उनको उमेर 54 पुगिसकेको थियो। अत तपाईँको उन्नति प्रगतिलाई कुनै पनि देश, काल र परिस्थितिले रोक्न छेक्न सक्दैन, सिवाय तपाईँको मनस्थितिले। त्यसैले मनस्थिति सच्याउनुहोस्। परिस्थिति हिजो पनि तपाईँकै पक्षमा थियो, आज पनि छ र भोलि पनि रहनेछ। पूर्व उल्लेखित सबै सफल व्यक्तित्वहरूले सफलताको सूत्रमा आइन्स्टाइनले उल्लेख गरे झैँ कर्मलाई प्राथमिकता दिई दिन रात खटिरहे। यसरी लगातार अथक परिश्रम गर्न सक्नुको कारण भने आफ्नो कामप्रतिको प्रेम नै थियो र त उनीहरूको लागि मनोरञ्जनको साधन समेत आफ्नै काम बन्यो। अर्थात् उनीहरू रमाई रमाई आफ्नो काममा मरिमेटिरहे। उनीहरूले त्यस कालमा कुनै गम्भीर गुनासो गरेनन्, मात्र कामलाई निरन्तरता दिइरहे। परिणामस्वरूप उनीहरू सफल भए। सार संक्षेप, सकारात्मक विचार नै सफलताको पहिलो आधार हो। अल्पकालीन, मध्यकालीन र दीर्घकालीन लक्ष्य निर्धारण गर्नु सफलताको सुरुवात हो। तुच्छ लक्ष्य लिनु, नकारात्मक लक्ष्य लिनु र लक्ष्य नै नहुनु सबैको परिणाम जिन्दगीको बर्बादी हो। तिमी कति काम गर्छौ या सफलताको लागि महत्त्वपूर्ण कुरा हुँदै होइन। तिमी आफ्नो कामलाई कति प्रेमपूर्वक पूर्ण गर्छौ, यही सफलताको मापदण्ड हो। Mother Teresa.